वडावासीहरूमा हार्दिक अनुरोध, घर आँगन तथा शौचालयहरू सधैँ सफा राखौं। भवन संहिताको पालना गरी भवन निर्माण गरौं। सार्वजनिक सम्पत्तिको संरक्षण गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। बालबालिकालाई जोखिमयुक्त काममा नलगाऔं। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। आमा बच्चाको सुरक्षाका लागि बर्थिङ सेन्टरमा सुत्केरी गराउँ। स्वरोजगारी सृजना गरौं, समयमै कर तिरौं, जिम्मेवार नागरिकको परिचय दिउँ। हाम्रा सम्पदा र मौलिक पहिचानलाई संरक्षण गरौं, सभ्य, सुसंस्कृत र समृद्धिको लागि सबैले हातेमालो गरौं। लैङ्गिक हिंसाको अन्त्य गरौं। कुनै पनि व्यवसाय दर्ता गरेर सञ्चालन गरौं। आधुनिक कृषि प्रणाली अपनाई आत्मनिर्भर बनौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
तपाईँहरू निर्वाचित भएर आएको 3.5 वर्ष भइसक्यो। चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धता बाचाहरू गर्नुभएको थियो विकास समृद्धिका लागि वडामा। अहिलेसम्म आइपुग्दा नेपालुजी के कति भएका छन् राम्रा कामहरू वडामा भनिदिनुहोस् न।
अहिले अब 74देखि 79को कार्यकाल सिद्धिएपछि 79देखि अहिले 3.5 वर्षको कार्यकालमा अब मेरो वाडामा, मेरो 2 नम्बर वाडाको एक त वाडा पनि अब अलिकता बिचमा दुईटा नदीको बिचमा भएकोले विकास गर्न पनि अलिकता चुनौती जो थियो त्यही पनि त्यो चुनौतीलाई पार गरेर अहिले अब थुप्रै कामहरू मैले बाचाको थुप्रै कामहरू गरिसकेको छु। तर एक दुईवटा बाचाको काम त पुरा हुन सकेको छैन, किनकि यो वाडाबाट वाडाको बजेट नभ्याउने भएकोले अब नदीमा मेरो चार चार ठाउँमा पुल बन्नुपर्ने थियो, तर एक ठाउँमा पनि पुल बन्न सकेको छैन, त्यो प्रक्रियामा छ। अहिले अब अरू काम सानातिना काम अब स्वास्थ्यको पनि एकदम स्तर उन्नति भएको छ। र गएर विद्यालय अब शिक्षाको तर्फमा हेरेपछि अहिले मैले अब एउटा मेरो 3वटा विद्यालय छ। 3वटा विद्यालयमा मावि सोनपुर भन्ने ठाउँ, त्यहाँ एकदम अस्तव्यस्त विद्यालय थियो। त्यहाँ एकदम हजुरको अब पर्खाल पनि नभएको, पढाइ पनि एकदम कमजोर र नदेखिने ठाउँ, त्यो चाहिँ थोरै लुकेको ठाउँ भरेर लुकेको ठाउँ थियो त्यहाँ। अहिले त्यहाँ बाटाघाटा थिएन, त्यहाँ बाटाघाटा त्यहाँ पनि एकदम राम्रो जोडियो, अहिले तटबन्धन गरेर भए पनि बाटा निकालियो। त्यहाँबाट अहिले त्यो विद्यालयको भौतिक पूर्वाधारहरू थुप्रैहरू भए र अहिले त्यो विद्यालय मैले जो बोलेको थिएँ अभिभावक भेलामा कि म यो विद्यालयको मुहार चेन्ज गरिदिन्छु भनेर, तर साँच्चै त्यो विद्यालयको मुहार चेन्ज भयो। अहिले नगरपालिकामा अहिले 8 कक्षामा पनि 70% विद्यार्थीहरूलाई पास गर्ने सफल भयो। अहिले अब हजुरको एसएलसीमा हजुरको नगरपालिकामा दोस्रो आयो। अहिले एकजना विद्यार्थी पास भएको भए फर्स्टमा आउने थियो। त्यो काम मैले एउटा गरेको छु भन्ने मलाई लागेको छ।
तपाईँले शिक्षा स्वास्थ्य लगायत सबै पूर्वाधार
र खानेपानीमा पनि अहिले कस्तो छ भनेपछि मेरो वाडा वारी र पारी अब 5 गाउँ सानो नदीदेखि रोडसँग जोडिएको वाडा मतलब गाउँहरू छन्। त्यो गाउँमा अहिले मैले खानेपानी अहिले अब यहाँबाट अलिकता पाइपहरू नदीको कारणले लग्न अलिकता गाह्रो भयो। त्यसैले मैले डोढी भन्ने ठाउँलाई अहिले मैले नर्तीको खानेपानीबाट जोइन गरेर सम्पूर्ण उपभोक्ताहरूले पानी खुवाएको छु। र गएर अहिले बनकट्टा भन्ने ठाउँलाई अहिले मैले कवडिया खानेपानीबाट सम्पूर्ण घरधुरीलाई पानी पुगेको छ। र अहिले बनकट्टी भन्ने ठाउँ पनि अब सानो नदीकी पारी जो पर्यो त्यो गाउँलाई अहिले मैले फल्कापुरबाट उ गरेर फल्कापुर खानेपानीबाट अहिले अनुरोध गरेर त्यहाँबाट सम्पूर्ण खानेपानीहरू त्यहाँ पुगेका छन्। र अहिले मेरो सरगाउँ र राजपुर छ हेर्नुहोस्, बाँकी अलिकति 15-20 घरधुरी पानी सुरुवात भइसकेको छ। र अहिले के छ भनेपछि फल्कापुरले अहिले योजना पारेर सम्पूर्णलाई अहिले उपभोक्ताहरूलाई सिरगाउँ र राजपुरको भोक्तालाई पानी खुवाउने भन्ने लक्ष्य राखेको छ। त्यसैले र यतातिरको वारीतिरको गाउँमा अहिले मैले एक गाउँ मात्रै बाँकी छ, मेरो एक गाउँ मात्रै, 4 गाउँले मैले पानी सम्पूर्ण खुवाइसकेको छु। मेरो कार्यकालमा त्यो गाउँलाई पनि मैले पुरा गर्नेछु। अनि सम्पूर्ण स्वास्थ्य के भन्नु स्वच्छ पानी खान मेरो जनताहरू पाउँछन् भन्ने मैले लक्ष्य राखेर यो काम गरेको छु। त्यो पनि पुरा भइसकिरहेको छ।
तपाईँ 74मा पनि निर्वाचित हुनुभएको थियो होइन, फेरि 79मा हुनुभयो। यसरी दुईपटक तपाईँहरूलाई जनताले वडावासीले किन निर्वाचित गराए होला, के मान्नु भएको छ नेपालुजी?
मैले कस्तो लाग्यो भनेपछि म एक त राजनीतिकमा नआउँ भनेर सोचेको थिएँ 74मा, तर यहाँ अलिकति अब अलि खम्बा गर्ने लायकको खम्बा नदेखेपछि मलाई अब सबले अनुरोध गरे, न त मेरो व्यापार बिजनेस चलिरहेको थियो, म यो छोडेर नआउँ राजनीतिकमा। तर फेरि पछि के सोचेँ भनेपछि अहिले नौलो अहिलेको नयाँ ऊ जस्तै ऊ भयो, अहिले सरकार गठन भएपछि अहिले संविधान नयाँ आएपछि अर्कै किसिमको अहिलेको माहौल र अहिलेको अर्कै किसिमको विकासको पाटो आउँदैछ भन्ने लाग्यो। हेर्नुहोस् अहिले र सिंहदरबार गाउँ गाउँमा आउनेछ भन्ने पनि अब थियो त्यो लक्ष्य सरकारको। त्यहाँबाट त्यो देखेर मैले भने केही चिज गरौँ ल भनेर म 74मा चुनावमा आएँ। तर तैपनि जनताले मलाई डबल भोटले जितायो। त्यो समय मलाई जनताले डबल भोटले जितायो। तर मैले अब केही चिज मेरो काम अधुरो छ, अधुरो काम भएर मैले अब यो अधुरो कामले कसरी पुरा गर्ने भनेर मैले फेरि अब 79को चुनावमा फेरि जनताले मलाई आफै रोज्यो। जनताले आफै रोजेपछि अहिले मैले त्यो चुनावमा अहिले मलाई चौबल भोटले जनताले जितायो अहिले, किनकि मैले आफै सोचेँ कि मैले केही काम गरेको छु भन्ने लाग्यो, त्यही भएर जनता मलाई यसरी जितायो। तर अझै जनताले थाकेको छैन, जिताउनमा एकदम अगाडि छ अझै, किनकि अझै उसको आश छ यति काम नभएको पुरा काम पक्कै यहाँ वाराणसीबाट हुन्छ भन्ने लाग्छ जनताहरूलाई। त्यही भएर अहिले म त्यही भएर मैले दुवै चुनावमा मैले आएँ, त्यसरी मतले जितेँ, जनप्रिय नै कि लोकप्रिय भएर जितेँ। मैले धेरै कामहरू, थुप्रै कामहरू गरेँ मैले नगरमा। नगरबाट म दुई दुई तिन तिन पटक पनि पुरस्कृत भएँ वार्डमा, सम्पूर्ण काम सफल गरेको र राम्रो काम गरेको। हजुर
अध्यक्षज्यू, अहिले लमही नगरपालिका त्यसै गरी गढुवा गाउँपालिकाका ठाउँहरूमा भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी होइन, भूमिहीन दलितलाई लाल पूर्जा वितरण भयो, हजुरलाई थाहा छ होइन। हाम्रो यस वडामा पनि छन् होला त्यस्ता बासिन्दाहरू, उनीहरूले कहिलेसम्म लाल पूर्जा पाउने, लगतको कुराहरू के छ, कस्तो छ भन्नु?
छन्। अब अहिले मेरो लगत सबै सम्पूर्ण रेडी भएर गइसकेको छ र मैले यो नापीको लागि मैले सूचना प्रकाशित गरिसकेको छु। 15 दिनको टाइम रहेछ। त्यसपछि अब नापी भएपछि अब दुवैतिर नदी छ, दक्षिणतिर राप्ती नदी, उत्तरतिर सानो नदी भन्छ, दुलै खोलाको सानो नदी। यसमा मेरो चार चार ठाउँमा पुल चाहिने आवश्यक रहेछ। बनकट्टामा त झुलुङ्गे पुल बनिसकेको छ, आवत जावतले ठिकै छ। तर मेरो सबभन्दा मेन चाहिने मेरो बाटो अब यो रिङ रोडको बाटो डोडहीदेखि बडोगाउँ जोड्नेमा पुल, र गएर तपाईँको अब रनियापुरदेखि राजपुर जोड्ने पुल, अब गएर यो नर्तीदेखि यहाँ केरुनिया जोड्ने पुल, अब त्यसमा झुलुङ्गे पुल छ। तर मैले यसको लागि बहुत ठुलो पहल गरेँ। मैले गएर पुल महाशाखामा टेन्डर पनि भयो डोलीडारबाट। तर त्यो समयमा के भयो भनेपछि खुमबहादुरको पालामा, त्यो समयमा खुमबहादुर खड्काज्यूले पुल हालेको रातो किताबमा पढेको पुल हो। तर अहिले प्रदेश सरकार आएर प्रदेश सरकारले यतिसम्मको पुल प्रदेशमा बनाउँछ भनेर फेरि प्रदेशमा सार्यो। त्यहाँदेखि म काठमाडौँ गएँ, गएर पुल महाशाखामा पुगेँ, त्यहाँ गएर डोलीडारमा पुगेँ। त्यहाँ पुग्दा पुग्दै पनि त्यो पुलको अब कागज कता गयो भने त्यो पनि हरायो रे त्यहाँ। त्यहाँबाट हराएपछि त्यो अब प्रदेशमा पनि खोजेँ, अर्को पटक फेरि पुलको सम्पूर्ण डिपिआर गराएँ, तिनटै पुलको डिपिआर गराएँ मैले। हेर्नुहोस् है, गराएर म कतिपटक लडेँ तर अलिकता सफल हुन सकेन पुलको। तर अहिलेको उसमा एउटा पुल मात्रै बनाउन सक्छु भन्ने फेरि लक्ष्य लाग्यो मेरो कार्यकालमा। मैले बहुत मान्यज्यूहरूसँग पनि मेटमरीज्यूहरूसँग पुरो कुरो राखेँ। मेटमरीजीले अब यहाँ आएर पुरै कसम पनि खानुभयो, यो पुलको लागि मलाई जिताउनु पुल बन्छ भनेर। मन्दिर मेरै पुरो भयो, त्यही पनि हेर्नुहोस् अहिले पनि बार बार भनिदिन्छु, तपाईँले कसम खानु भएको छ यो पुलको जनताको लागि त्यत्रो मतले जिताएर पठाएँ, यहाँ तपाईँ नभए पनि जिताएर पठाए। तर अहिलेको पुलमा अहिले सहरी विकासबाट अहिले यो पुल केरुनिया र बडोगाउँ, केरुनिया र नर्ती जोड्ने पुल अहिले रातो किताबमा परेको छ। सायद यो पुललाई अहिले मेरो कार्यकालमा सफल हुन्छ कि भन्ने जस्तो आशा गरेको छु।
अब नदीले पनि खेती योग्य जमिनहरू कटान गरेको छ, हजुरलाई थाहा छ होइन, त्यसको लागि पनि के गर्न सकिन्छ वडा?
नै अहिले यस्तो छ, अहिले हाम्रो सबभन्दा मुख्य भनेको लमही नगरपालिकामा विपद भनेको 2 नम्बर वाडामा छ। हेर्नुहोस्, अब विपद बाढीको समस्या हेर्नुहोस्, किनकि मेरो वाडामा 5वटा गाउँ हेर्नु सम्पूर्ण नदीसँग तटीयसँग जोडिएको छ।
बाढीको समस्या पनि छ।
सम्पूर्ण छिङ्गटपुर सम्पूर्ण सखाप भयो हेर्नुहोस्, त्यहाँ सखाप भयो, त्यहाँ सब सखाप भएर सुकुम्बासी भएर हजुरको नर्तीमा गएर जङ्गलमा बसेका छन्। अरू यतातिर सरे रनियापुरमा त्यस्तै हालत छ हेर्नुहोस्। राजपुर भटिनिया सकेर राजपुर त्यहाँ उता बसेका छन् गएर, अहिले जखेरा लिएर गएर बसेका छन्। तर यसमा तटबन्धनको बहुत ठुलो आवश्यक छ। तटबन्धन आइरहेछ तर गतिलो तटबन्धन यहाँ पुग्न सकेन हेर्नुहोस्, किनकि यो तटबन्धन अब सरकारले पनि अलिकता सरकारको पनि कमजोरी छ कि कहीँ तटबन्धन गर्दाखेरि एकतर्फ मात्रै गर्नु हुँदैन, कोही लाग्दाखेरि दुईतर्फ बराबर लाग्नुपर्छ क्या, अनि कटान र ऊ हुन्छ हेर्नुहोस् होइन र। त्यही भएर अलि अब यतातिर पनि अलि जनताको तटबन्धनले काम गरिरहेछ, तर अझै बहुत परेसानी छ हाम्रो 2 नम्बर वार्डमा। तटबन्धनको बहुत आवश्यकता छ। अब राज्यले सरकारले सम्बन्धित निकायले अलि सानो बजेटबाट अब हुँदैन हेर्नुहोस्, अब ठुलै बजेट चाहिन्छ। त्यही अब तटबन्धन केही त भएको छ, केही त अझै ठुलो धेरै आवश्यक छ तटबन्धन।
अन्तमा यो भनिदिनुहोस् नेपालुजी, अब समृद्ध वडा बनाउनको लागि, विकास गर्नको लागि होइन, सुखी बनाउनको लागि वडावासीलाई के गर्नु पर्ला? सबैको साथ सहयोग भूमिका कस्तो हुनुपर्छ?
आफैमा कार्यपालिकामा छु, तर मैले काम गराई चित्त मेरो बुझ्दै बुझ्दैन हेर्नुहोस्, किनकि म ठाडो व्यक्ति हो। केही चिज बोल्यो भने नगरेर नछाड्ने कि बोल्दै नबोल्ने होइन र। साथ सहयोग हाम्रो यो पालिकाबाट पनि हामीलाई बहुत कम भयो साथ सहयोग, किनकि मेरै वाडाबाट मैले मेयरलाई त्यत्रो भोट दिएर जिताएको मेयर र उपमेयर हुन्, तर उहाँहरूले मतलब 2 नम्बर वाडामा चासो राख्नु भएन उहाँहरूले। म कतिपय पुलको लागि म पूर्वाधार विकासको एउटा संयोजक हो हेर्नुहोस् है, एउटा मैले मन्त्री हो भनौँ उसको पूर्वाधार विकासको। मैले अब 7 करोड 8 करोड 10 करोड बजेट हुँदासम्म मैले भने 4 करोड कमसेकम हाम्रो नगरपालिकामा एउटा नगरको बजेट एउटा पुल बनाइदिनुहोस् होइन र, या यो 4 नम्बर र 2 नम्बर जोड्ने पुल बनाइदिनुहोस्, किनकि यहाँको जनता अब फल आएपछि कहाँ जाने, स्वास्थ्यमा पनि अब कहाँ जाने, अब बिरामी परेपछि कहाँ जाने, अब लाजाको मर्नु त राप्ती गाउँपालिकामा टर्न जाने पछि लाजको शरमको कुरो छ। अब त्यहाँ जान चाहिँ त्यो बिरामी पनि अप्ठ्यारो हुन्छ। एक पुल कमसेकम बनाइदिनुहोस्, 4 करोड जति हालिदिए पनि कमसेकम तपाईँहरूको बजेट छ 1-1 करोड, त्यही करोड हालिदिनुहोस्, हालेपछि 6 करोडमा त के एउटा पुल बन्थ्यो। तर उहाँहरूले मान्नु भएन। म बार बार गएँ, मैले त पूर्वाधारबाट राजीनामा पनि दिन्छु भने मैले पुल एउटा बनाउन नसकेर पूर्वाधार मन्त्रीबाट के काम लाग्यो मैले हेर्नुहोस्, कुन सा वाडा अध्यक्ष म, कुन वाडा अध्यक्ष म जितेर आएको केही काम छैन है। तर म नगरबाट मेरो साथ सहयोग भएन मलाई एकदम हो। त्यही भएर म नगरप्रति अहिले अब बहुत ऊ छु हेर्नुहोस् होइन र, किनकि अब यो ऊबाट हाम्रो नगरबाट सहयोग 2 नम्बरलाई हुँदैन भन्ने मलाई आशा तोडे हेर्नुहोस् होइन र। म सानो बजेट जो सीमित हुन्छ आफ्नो सीमितमा काम गर्छु, त्यति जनताहरूको चित्त बुझाउँछु।
अब 1.5 वर्ष बाँकी छ तपाईँहरूको कार्यकाल सकिनको लागि। यो 1.5 वर्षमा जति पनि इच्छा आकांक्षा प्रतिबद्धताहरू गर्नुभएको थियो होइन, थिए जनताका, सबै पुरा हुन्छन् कि हुँदैनन्, के छ?
अब हुन त अब सम्पूर्ण काम अब त्यस्तो सानोतिनो काम त भइसकेको छ। सबभन्दा मेरो फेस देखिने अब त्यही मेरो पुल हो, अरू सानोतिनो काम कालोपत्रै यताउता त भएकै छ हेर्नुहोस् होइन र। जनता खुसी छन् अझै, किनकि जनता अझै कहीँ पनि गएको छैन, जनता अझै पछाडि छ। अब गर्ने मान्छे अब गर्छ, यसैले गर्छन्, अरूले गर्ने पनि छैनन् भन्ने पनि मान्छन्। मैले सम्पूर्णलाई हेर्नु कुन तरिकाबाट लगेको छु। अहिले मैले बजेट बनाउँदाखेरि पनि अहिलेको जुन बजेट छ यो बजेटलाई म 10 गाउँको टोल विकासका अध्यक्ष प्लस गाउँको अगुवाहरू ल्याएर यही कोठामा राखेर लौ कहाँ कहाँ बजेट यो हाल्ने भनेर मैले बजेट बनाउन लगाएँ तिनीलाई हेर्नुहोस्, किनकि म कसैले काखा कसैले पाखा यो गाउँ काखा पाखा गरेन, सम्पूर्ण आएर यहीँ बजेट बनाएँ सबैले आफ्नो आफ्नो यति यहाँ हालौँ, यति यहाँ हालौँ, यति मिठो थोरै भए पनि मिठो बनाएर खाम भन्ने भयो हेर्नुहोस्। तर जनता अझै अब खुसी छ, जनता अब अझै आश छ जनताहरूको, अझै अब काम हुन्छ भन्ने। अब 1.5 वर्षको कार्यकालमा सानोतिना कामहरू त भइसकेको छ, अब अलिकति कालो पत्रे बाँकी छ। अहिले मेरो मेन राप्ती अहिलेको उसमा राप्ती गाउँपालिका पुर्याउने मेरो लक्ष्य हो। अहिले मैले अहिले बजेट त्यहाँ पनि राखेको छु। अहिले थोरै थोरै बजेट उहाँहरूले बाँड्नुभयो, एक एक गाउँमा थोरै 20-20 200-200 मिटर कालो पत्रे भए पनि केही देखिने त हुन्छ।
रोडबाट भने अब जनताले आफै, जनताले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम पनि अहिले मैले सञ्चालन गरेको छु। अब सरकारको मुख नताक्ने, आफै पैसा उठाएर पनि खाल्टीखुल्टा कुरा भनेर हेर्नु सक्दैन। त्यो काम यही टेबलमा बसेर, यही कुर्सीमा बसेर उहाँहरू सब आफ्नो कार्यक्रम बनाएर गए। अब यही हो कि अब।